सम्पूर्णमा नमस्कार। कक्षा 12 को एनबीले लिने परीक्षाको सुरुवात भइसकेको छ भने आज सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूले पहिलो दिनको इक्जाम दिइसक्नु भएको छ। आशा छ तपाईहरुको इक्जाम पक्कै पनि राम्रो भयो होला। हरेक सब्जेक्टको र परीक्षाको चिन्ता इक्जाम नदिने दिनसम्म रहिरहन्छ, त्यसैले त्यो खालको चिन्ता तपाईहरु नलिनुहोस्, फ्रेस हुनुहोस्, किनकि अहिलेसम्म पढ्ने कुरा पढिसक्नु भएको छ। र अर्को कुरा, आफ्नै कलेजमा इक्जाम सेन्टर नहुने र फरक कलेजमा हुने र फरक इन्भाइरोमेन्टमा बस्नुपर्ने भएको हुनाले पनि कतिलाई प्रेसर परेको हुनसक्छ। त्यो कुरालाई सहज रूपमा लिनुहोला। तपाईहरुका आगामी परीक्षाहरू, सम्पूर्ण परीक्षाहरू एकदमै राम्रो हुन्, त्यो कामना म आफ्नो व्यक्तिगत तर्फबाट साथै पिए एसोसिएसनको तर्फबाट व्यक्त गर्न चाहन्छु। र साथसाथै राष्ट्रिय परीक्षा बोर्डले 12 क्लासको इक्जामको नतिजा करिब करिब 45 दिन, 1.5 महिनामा गर्ने खालको प्रस्ताव गरिसकेको छ। त्यसै कारणले गर्दा जसले आफ्नो फ्युचर क्यारियर इन्जिनियरिङ र आइटीमा गर्ने सोच बनाइरहनु भएको छ, तपाईहरुका लागि परीक्षापछि इन्ट्रान्सको समयको ग्याप त्यति धेरै नहुन सक्छ। त्यसैले परीक्षा दिँदै गर्दा प्रेसर नै त एनइबीको इक्जामको लागि लिनुपर्ने भयो, तर कहीँ कतै तपाईहरुको मन र मस्तिष्कमा म भोलि इन्जिनियरिङ र आइटीमा को क्षेत्रमा जाँदैछु भन्ने भइसकेपछि इन्ट्रान्स प्रिपरेसनको लागि पहिला जस्तो 12 को इक्जाम दिएर 2-4 दिन घुमघाम गरेर म दिन जान्छु भन्ने खालको सोच छ भने त्यसलाई बदल्नुहोस्। परीक्षा सकिएकै भोलिपल्ट तपाईहरुले इन्ट्रान्सको लागि चाहिँ अनलाइन र फिजिकल कुन रूपमा आफ्नो इन्ट्रान्स प्रिपरेसनलाई अगाडि बढाउने हो त्यो सोच बनाएर तपाईहरु अगाडि बढ्नुहोस् भन्ने तपाईहरुलाई सुझाव दिँदै तपाईहरुको इन्ट्रान्सको यात्रामा, इन्जिनियरिङ र आइटीको इन्ट्रान्सको यात्रामा सारथी बन्नको लागि विगत 32-33 वर्षदेखि अनवरत रूपमा लागिरहेको यस पिए एसोसिएसन तपाईहरुको आगमनको प्रतीक्षा गरिरहेको छ भन्दै once again best of luck for your NEB exam. Thank you.